लोमाङथाङ यो दरबार चोक।
हजुर, दरबार चौकी।
ढोका दरबारको ढोका यो रे।
अन्तिम राजा झिक्मे प्रबल,
के नाम रे?
अन्तिम राजा रे
झिक्मे प्रबल विष्ट।
जिग्मे प्रबल विष्ट।
प्रबल विष्ट अनि रानी।
रानी हुनुहुन्छ अहिले पनि? रानी हुनुहुन्छ, राजा चाहिँ बित्नुभएको छ।
यो लोमाङथाङ दरबार राजाको अलरेडी स्वर्गवास भएको छ भने रानी काठमाडौँमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो हामीलाई। हामी यो लोमाङथाङ यात्राको क्रममा आज यो दरबार हेऱ्यौँ। निकै ठुलो निकै सुन्दर रहेछ। यहाँ भित्र जान चाहिँ पाइँदैन। यो लोमाङथाङ दरबारको यो भोटे कुकुर उफ्रिरहेछ। लोमाङथाङ दरबारको। अनि यहाँ चाहिँ राजाका जनताहरू बस्ने ठाउँ।
हजुर हजुर, यो गुम्बा सर, यो के थेप्चेन गुम्बा, थुप्चेन गुम्बा यो।
ए ल ए
त्यहाँभित्र यत्रो छ, ठुलो छ सर। भ्यू टावर पनि छ।
ए भिडहरू पुरै।
भ्यू टावरबाट
वाह, कता?
बाइपास त यतैबाट सर, अलिकति मान्छे घुमेर आउनु, नत्र निक्लिने यतैबाट। 400 वर्ष पुरानो यो रुख।
यो अनि त्यसपछि
हजुर, गोल्ड ट्री यसको नाम।
अनि यो चाहिँ
अनि नि दाउराहरू राख्ने यहाँको यो परम्परा नै सर।
परम्परा
हजुर, यिनी दाउराहरू राखेपछि अब यहाँ त कतिखेर के पर्छ सर, हावाहुरी जे आए पनि केही वर्ष ध्यान होस् यसले यहाँको मान्छेको उसँग जोडेको छ।
हो। हो, दरबार चाहिँ त्यो
हजुर, दरबार सर। अन्तिम राजा यहाँको झिक्मे प्रबल विष्ट
झिग्मे प्रबल विष्ट चाहिँ अहिले एक्सपायर हुनुभयो होइन, उहाँको रानी चाहिँ अहिले पनि काठमाडौँमा हुनुहुन्छ।
झिक्मे प्रबल विष्ट एक्सपायर हुनुपर्छ।
अनि यो लोमाङथाङ दरबार अनि त्यसपछि गएर लोमाङथाङ यो चाहिँ बस्ती।
परम्परागत काम।
निकै सुन्दर छ र प्राचीन सभ्यता बोकेको लोमाङथाङ दरबार।